पानी झर्ने रहेछ यहाँ।
यसलाई हाल्नु त दाजु त्यसलाई।
आहा, ल हेर्नुहोस् त, ए ल,
हर्कबादले चाहिँ विद्यालयले नदिएको ज्ञान चाहिँ हर्कबादले दिएको छ, विद्यालयले नदिएको सिप हर्कबादले दिएको छ।
हजुर हजुर,
एउटा कचे स्टाइलले झार्नु पनि सकिन्छ, त्यो गर्ने हो कि भनेर होइन। अब हामीले काम गरेपछि चाहिँ परिपक्व गर्नुपर्छ।
अहिले चाहिँ विकल्प होइन, अन्तिम विकल्प नै हर्क साम्पाङ र श्रम संस्कृति पार्टी मात्रै हो।
लिएर जान्छौँ भनेको जुन चाहिँ यो दार्चुलामा प्रयोग भएका सामग्रीहरू छन्, यी सामग्री चाहिँ यसरी चाहिँ नि टक्कसँगले चाहिँ उहाँहरूले चाहिँ यहाँ व्यवस्थापन गरिसक्नुभयो। आहा, यो त होइन पसलै जस्तो पो बनाउनु भएको रहेछ त। हेर्नुहोस् त साथीहरू, ल हेर्नुहोस् है, श्रमदाताहरू कति जतनको हुनुहुन्छ भन्ने कुरा चाहिँ प्रत्यक्ष रूपमा चाहिँ यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ। यी सामग्रीहरूलाई यहाँ यसरी चाहिँ टक्कसँगले घाममा टल्काउने काम, घाममा सुकाउने काम, घाममा सुक्खा बनाउने काम चाहिँ यति बेला उहाँहरूले गरिराख्नु भएको छ। ल सम्पूर्ण दर्शकवृन्द, यति बेला हामी यो उत्तरपट्टिको जगमा छौँ भनेदेखि पानी परेको छ, पानी परेर हल्का अहिले रहेको छ साथीहरू। झोलङ्गे पुल यति बेला हामी यहाँ देख्न सक्छौँ टिलिक्कै टल्किएको छ। आज भल पनि आएछ यहाँ,
राति यो हामी आएको त भलै निकै ठुलो आएछ नि।
हो है?
यो अहिलेसम्म हामी आएको 80 दिन भयो कि सबसे ठुलो पानी आज राति हो नि।
हजुर,
पनि नाला बनाएको छ हेर्नु न, नाला यो पनि बनाएको सबै हामी त सेफ्टी रोपदेखि लिएर यहाँ यो अस्ति यो ठुलो यसले यो भल यता कटाएन भने त हुन्छ कि जरिया पनि बनायो, ड्रेन बनाएको हेर्नु नि।
ए ओहो, ए यो ड्रेन बनाउनु भएको है यो? आहा, यो माथिबाट आउने, यहाँदेखि आउने रहेछ नि त खास त।
अब यो पुरै माथिबाट आउँछ नि त, भल झर्छ माथिबाट होइन।
अँ,
अब यो बाटो त्यहाँ गाह्रो हाल्दै बाटो बनाउनु पर्छ हामीले। यो तल्लो डुम्लिङ के अरे बिच गाउँ के अरे तल्लो अप्पर डुम्लिङको लानुपर्ने।
ओहो ओहो, हजुर हजुर।
ल मणि दाजु साथी काम सुरु हुन्छ हाम्रो सर।
ल सम्पूर्ण दर्शकवृन्द, यति बेला तपाईँहरूले देख्न सक्नुहुन्छ बाटो बनाउने खालको कुरा गरिराख्नु भएको छ।
यो गाह्रो पनि हाल्नुपर्ने छ। ए माथि 300 काट्यो। ल मणि ए साथी हो, हाम्रो टिम कता छ हौ?
ल अब
तपाईँहरूलाई देखाउँछु कि आफै गर्नु पर्यो। आउनु है साथीभाइ, यो बाटो सबै बिग्रेछ कि।
यहाँ यो त न यो त
तपाईँ डाइरेक्टर हो दाजु?
यति बेला यो बाटो निर्माण गर्नको लागि यति बेला उहाँहरू सुरुवात गरिसक्नु भएको छ।
दाजु आउनु त, यो वाल लगाइदिनु पर्नेछ हौ दिपेश सर।
दर्शकवृन्द, तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ।
यो त भत्केर गएको छ नि भाइ,
ए यहाँ त निकै नै नाजुक बाटो रहेछ नि त है सर।
यो वाल हालिदिने। यो माथि भल झरेर लग्यो नि त,
ओहो, यहाँ त यो माथिबाट भल आएर रहेछ है यो।
यो पर्खा लगाइदिनु, वाल लगाइदिनु। मणि दाइ
ए ल गज,
तपाईँ डाइरेक्टर दाजु ल।
अँ उहाँ त कन्स्ट्रक्सनको मान्छे पनि हो कि।
होइन उहाँ त तपाईँ मान्छे सब हामी मेन पर्सन छ।
अँ
यो
ल सम्पूर्ण दर्शकवृन्द, यहाँ तल जग खन्नु पर्यो अलिकति।
जग खनेर चाहिँ निकाल्नु पर्यो,
अँ जग खनेर चट्टसँगले।
धेरै उ भएको छ कि
दर्शकवृन्द, यति बेला यो बाटो एकदमै नाजुक छ, उहाँहरूले यहाँ हेरिराख्नु भएको छ।
यहाँबाट।
यो विशेष गरेर चाहिँ यो बाटो चाहिँ यहाँदेखि वाल लाएर चाहिँ नि यो ठुलो बाटो बनाउने भन्ने खालको कुरा गरिराख्नु भएको छ।
अरू त ढुङ्गा
आइपुग्यो।
ल यति बेला यो बाटो तपाईँले सहजै हिसाबमा हेर्दा पनि सानो देख्नुहुन्छ नि होइन।
पानी झर्ने रहेछ यहाँ,
यसलाई हाल्नु त दाजु त्यसलाई
त्यो हो कि पानी झर्ने रहेछ यहाँ। पानीको लागि चाहिँ तलदेखि गर्नुपर्छ,
पानी हेर्नु न, त्यहाँनिर त उयो जस्तो बनाइदिउँ न त्यो नाला।
नाला होइन, पानी झार्नुपर्छ तल ढुङ्गामा।
ल ल सम्पूर्ण दर्शकवृन्द, यति बेला उहाँहरूले बाटो पनि बनाउन सुरुवात गरिसक्नु भएको छ। तपाईँहरूले यति बेला यहाँ देख्न सक्नुहुनेछ। उहाँहरूले यो बाटोलाई सफा गर्ने काम गरिराख्नु भएको छ भने विशेष गरी चाहिँ यो बाटो निकै नै सानो छ, भत्किएको रहेछ। यो भत्किएको बाटोलाई चाहिँ सकार्ने काम, सोझ्याउने काम यति बेला उहाँहरूले गरिराख्नु भएको छ। यति बेला अगाडि देख्न सक्छौँ मणि थेगिम, जो चाहिँ अगुवा श्रमदाता हुनुहुन्छ। उहाँ दार्चुलाको पुल निर्माणले आज जसरी यहाँ सम्पन्न पाएको छ, उहाँ जस्ता प्रखर श्रम अगुवाका चाहिँ सहभागिता भएकै कारणले गर्दाखेरि आज भएको भन्ने कुरामा कुनै दुई मत छैन साथीहरू। अहिले भने चाहिँ पुल निर्माण भइसकेको छ। अब भने चाहिँ माननीयज्यूले पनि त्यहाँ जाने बाटोहरू चट्टसँगले चाहिँ सकार्नु है, सरसफाइ गर्नु है भनेर भन्नुभएको छ। उहाँको निर्देशन अनुसार चाहिँ त्यति बेला उहाँहरूले चाहिँ यी यस्ता बिग्रिएका बाटोहरूलाई चाहिँ नि सफा गर्ने काम चाहिँ हुँदैछ साथीहरू। के गर्न सकिन्छ मनिष सर यहाँ अब?
यहाँ चाहिँ अब
हजुर हजुर, भन्नु न भन्नु।
वाल लाउने हो, तर यो पानी यहाँ चाहिँ आउने रहेछ होइन।
हजुर
त्यो पानीलाई चाहिँ के गर्ने भन्दा म हेर्दैछु।
हजुर
अब यहाँ झरेको रहेछ पानी, यो बाटो धस्किएको छ, बाटो सानो भएको छ।
हजुर हजुर
अब यसको लेभल गर्ने भन्दा यहाँदेखि गर्नु पऱ्यो।
हजुर।
पानी यहीँ झऱ्यो भने फेरि भत्किन्छ। अनि यो पानी चाहिँ
ड्रेन बनाउनु पर्यो त्यहाँ।
ड्रेनमा त हुँदैन, अनि यतातिर कतै होइन लाउनु सकिन्छ कि भनेर हेर्दैछु।
हजुर हजुर।
अब यो चाहिँ यहाँ
आज राति पनि पानी ठुलो त्यहाँनिर बगेको देखिन्छ, किन यो सहज हिसाबमा हामी देख्न सक्छौँ, यो लतारिराखेको छ नि त होइन, ठुलो भल्गा आएको छ।
त्यो भएर यहाँ पानी झर्ने रहेछ। त्यो कि त अब यसलाई एउटा कजे स्टाइलले झार्नु पनि सकिन्छ, त्यो गर्ने हो कि भनेर होइन। अब हामीले काम गरेर चाहिँ परिपक्व गर्नुपर्छ, त्यो चाहिँ दीर्घकालीनको लागि होइन, अब क्षणिक गर्नु हुँदैन भन्ने हो।
गर्नु पर्यो। हजुर हजुर।
अब यो चाहिँ बर्खा लाग्दैछ, अब फेरि पनि पानी यहाँ झऱ्यो भने यो वाल हामीले लगाएको भत्किन्छ होइन। यसलाई चाहिँ अब के गर्दा हुन्छ भनेर होइन सबैले सरसल्लाह गरेर अब कजे बनाउने कि यसलाई यता भित्तातिर ल्याएर कतै झार्ने हो कि भनेर हेरिरहेको छ।
ए ल, अब यो बाटो पनि लगभग लगभग सुरुवात गर्नुभएको भन्न सकिन्छ। अब मानवज्यूले भन्नुभएको छ नि, त्यो पुल सकेपछि यसो बाटोहरू पनि सरसफाइ गर्नु, श्रमदाताले त्यो पनि गर्नु
सकिन्छ। आज बाटो बनाउने कुरो छ। अब सरसफाइ गर्ने, जहाँ सानो छ त्यसलाई ठुलो बनाउने, जहाँ अप्ठ्यारो छ त्यहाँ सजिलो बनाउने होइन। त्यो हाम्रो चाहिँ अब आजदेखि चाहिँ सुरुवात
सुरुवात होइन, यहीँदेखि सुरुवात हुन्छ।
यहीँदेखि। यो चाहिँ निकै अप्ठ्यारो छ, सानो पनि छ होइन।
हो, यहाँ धेरै अप्ठ्यारो छ, यहाँ एकजना मान्छे दुईजना मान्छे क्रस हुन सक्दैन यहाँ।
यहाँ चाहिँ यो बनाउनु पर्छ हुँदैन। यो चाहिँ मैले पनि अस्तिदेखि भनेको थिएँ, यहाँ चाहिँ तत्काल बनाऊ भनेको। हामी उता व्यस्त भएर उता काम सकियो, करिब करिब सकिसक्यो।
हजुर,
अब बचेको श्रमदाताहरूले चाहिँ यहाँ चाहिँ वाल लाएर यसलाई ठुलो बनाएर होइन, त्यो पानी कतै काट्ने हो कि भनेर म सोचिरहेको छु।
हस्, धेरै धेरै धन्यवाद। मणि थेगिम धनकुटावासी हुनुहुन्छ उहाँ साथीहरू, तपाईँहरूलाई जानकारी गराउँ, यो बाटो निकै नै सानो छ, यो बाटोलाई यसरी चट्टसँगले चाहिँ वाल हालेर ल्याएर चाहिँ बनाउने हो कि भन्ने खालको कुरा गरिराख्नु भएको छ।
यहाँबाट ढुङ्गा लाग्छ, यहाँसम्म ठ्याक्क मिलाइदिनुपर्छ।
ल, यहाँ चाहिँ के हुँदैछ दिदी?
यो पुल जाने बाटो बनाउने भनेर हौ भाइ।
ए बाटोको लागि?
बाटो छोडेर यताबाट बनाएर यहाँ मिलाइदिउँ भनेर नि।
ए हे
अब पानी चाहिँ कुनाबाट बग्यो।
ल साथीहरू, यति बेला गैँती बेल्चा झ्याम्पलसँग सबैजना लागिसक्नु भएको छ। यहाँ अगाडि देख्न सक्छौँ झ्याम्पल, गैँती, खर्याङ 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 भनेको चाहिँ यही नै रहेछ। मानवज्यूले भन्नुहुन्थ्यो एकचोटि 3 करोडको 6 करोड हात, 3 करोड जनताको 6 करोड हातले चाहिँ एक दिन गैँती र बेल्चा चलाउँदाखेरि के होला भनेर भन्नु पनि भएको थियो होइन।
के अरे आएको भाइ?
हेर्नुहोस् है, लगभग लगभग अब कामहरू चाहिँ अन्तिम अन्तिम भइरहँदाखेरि चाहिँ नि यसरी अब ठाउँमा चाहिँ ठाउँ ठाउँमा सच्याउने काम होइन, स्तर उन्नति गर्ने काम चाहिँ धमाधम भइरहेको छ।
मैले के भने नि यो पानी बढ्दा यताबाट पठाइदिउँ।
त्यो पनि हुन्छ, उता पनि छ होइन।
अनि यता गयो भने ढुङ्गाले असर पनि गर्दैन। अनि उ त्यहाँ चाहिँ नि गाह्रो लगाएर त्यता यतै आउने बनाऊँ भयो नि।
होइन, यहाँको पानी त त्यहाँ जान्छ होइन। यहाँ केही गर्नु भने केही अब बचेको मात्रै उता जाने गरी।
यतैबाट पठाउँ होला क्या, ढुङ्गा पनि छ।
फेरि यो बाटो
कि त यता खोलेर यो कुनामा लाउनु पर्यो यसलाई।
अनि यहाँ पनि हुन्छ, तर यो लेभल चाहिँ मिलाउनु पऱ्यो। तपाईँहरूले कजे स्टाइलको बनाउनुहोस् न।
मिलाएर ल।
कजे भने चाहिँ यस्तो,
क्यामेरा ठुलो पो रहेछ।
तर यो चाहिँ बगाउँछ
हजुर, तपाईँलाई कस्तो लाग्यो?
राम्रो आउने भइहाल्यो जता गर्नुहुन्छ होइन। यो सबै।
नमस्ते,
नमस्कार दाजु।
भीम कुमार लिम्बू हुनुहुन्छ हाम्रो फ्रेममा चाहिँ। पुल लगभग लगभग अन्तिम चरणमा छ है, कतिको खुसी हुनुहुन्छ?
हजुर, एकदमै खुसी छु
उद्घाटनको सङ्घारमा छौँ हामी यति बेला।
म त, यति खुसी छु कि अब यो ठाउँ भनेको त मेरो बाजे पुर्खा पनि नाइ नपुगेको ठाउँमा माननीय हर्क साम्पाङको होइन अभियानले गर्दा चाहिँ म यहाँसम्म आइपुगेको छु।
हो,
त्यसले गर्दाखेरि चाहिँ म आफूले आफैलाई भाग्यमानी ठान्छु, किनभने यो त एउटा यस्तो धर्मको काम गरियो कि होइन, एउटा दुर्गम गाउँमा यो चाहिँ एउटा श्रमदान गर्नको माध्यमबाट होइन, श्रमदान गर्दै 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 अब के भन्छ यसलाई भन्दाखेरि चाहिँ मेरो भनाइमा चाहिँ स्वर्ग जाने पछि मरेर जाँदाखेरि स्वर्ग कतै मरेर गयो भने स्वर्ग पुग्छु कि भन्ने खालको मेरो चाहिँ चाहना हो होइन।
हजुर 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 हजुर
त्यो एउटा मेरो मनोकाङ्क्षा के भनौँ होइन, त्यो चाहिँ स्वर्ग जाने बाटो चाहिँ मैले बनाएँ भन्ने खालको पनि लाग्छ। किनकि यो पुल त धेरै अब हजारौँ वार्षिक रूपमा हजारौँ मानिसहरू आवजात गर्ने बाटो भयो, त्यसले गर्दाखेरि चाहिँ ठुलो धर्म कमाए जस्तो लाग्छ।
ओहो। भनेपछि भोलि पक्कै पनि अब एक दिन हामी त यो धरती छोडेर जानै पर्छ होइन?
हजुर, जानै पर्छ।
त्यति बेला जाँदाखेरि चाहिँ म स्वर्ग पुग्छु होला, त्यही पुग्ने चाहिँ बाटो मैले आज यो बनाएँ अथवा यो काम गरेँ होला भन्ने तपाईँलाई त्यो आत्मामा त्यो मनमा लाग्छ त्यसो भए?
हजुर हजुर, मनमा एकदम भित्रैदेखि लाग्छ त्यो चाहिँ।
हजुर।
कतिपय मान्छेले अब धर्म गर्नको लागि होइन, धर्म कमाउनको लागि चाहिँ अब बाटोमा अब अलपत्र परेका नानी बाबुहरू, अभिभावक अथवा बालबालिका, वृद्धहरू हुनुहुन्छ, उहाँलाई सहयोग गर्नुहुन्छ, लुगाहरू दिनुहुन्छ, कतिपयले पाटी पौवा बनाउनुहुन्छ, कतिपयले पानी बाँड्नुहुन्छ होइन, कतिपयले आर्थिक सहयोग गर्नुहुन्छ।
हजुर हजुर। ओहो। हजुर।
अब मैले चाहिँ यो श्रमदानद्वारा चाहिँ अब होइन हजारौँ मानिसहरूलाई चाहिँ आवजात गर्ने एउटा माध्यम भयो पुल, त्यसमै चाहिँ मेरो ठुलो एउटा मेरो लागि चाहिँ धर्मको काम भयो भन्ने चाहिँ मलाई एकदम त्यही भएर चाहिँ एकदम खुसी छु क्या म चाहिँ भित्रैदेखि नै।
तपाईँले जसरी आजको दिनमा चाहिँ पुल उद्घाटनको सङ्घारमा हुँदै गर्दाखेरि यो पुल सम्पन्न गरेर गइएला भन्ने त्यो तपाईँको मनमा त्यो सोचेर आउनु भएको थियो कि थिएन?
सुरुमा अब त्यो फिक्स त थाहा थिएन, उताबाट आउँदाखेरि चाहिँ हजुर एक महिना चाहिँ कन्फर्म सघाउने नै भन्ने हो हाम्रो लक्ष्य चाहिँ, किनभने उताबाट आउनलाई खर्च धेरै लागेको हुन्छ।
जाने श्रमदान गर्ने भन्ने मात्रै थियो होला सायद। ओहो।
धेरै श्रमदाताहरूले होइन, आर्थिक श्रमदाताहरूले अब खर्च गर्नुभएको कुराहरू हुन्छ। अब त्यहाँ उहाँहरूले आउँदा जाँदाखेरि अब हजारौँ पैसा लागेको हुन्छ होइन।
ओहो। ओहो। ओ।
अब त्यो पैसा हामीले पनि यहाँनिर ल्याएर त्यसरी खर्च गरेर हामी आइसकेपछि त त्यतिकै आफूले योगदान दिनु पऱ्यो नि त।
पऱ्यो पऱ्यो।
त्यही भएर अनि एक महिना चाहिँ हामी कम्ती पनि यहाँ दाजुभाइ छौँ होइन, पूर्ण दाई, उहाँसँग चाहिँ हामी चाहिँ एक महिना चाहिँ गर्नुपर्छ है दाजु भनेर उतैदेखि प्लानिङ गरेर आएको।
हो।
तर यहाँ आइसकेपछि चाहिँ अब एक महिनाभित्रमा लगभग लगभग झन्डै पुल नै सकिने भयो भनेपछि चाहिँ हामीले अब सकाएर जाउँ त भन्ने पनि एउटा मनमा आयो।
ए। हजुर
अनि हामीले प्रसाद सरलाई पनि सोध्यौँ, के छ त सर, हामीले गरेको काम कतिको राम्रो छ, हामी बस्न योग्य छौँ कि छैनौँ होइन, के भन्नुहुन्छ उहाँहरूले भन्दाखेरि ठिकै छ, त्यो तपाईँहरू राम्रै काम गर्नुहुन्छ भाइहरू, बस्नु त तपाईँ जतिको मान्छे चाहिएको पनि छ भन्नुभयो।
हजुर हजुर हजुर
अझ भित्रैदेखि खुसी भयो क्या।
हजुर
त्यही भएर अनि अहिले एक महिना लगभग 4-5 दिन जति भयो हामीले श्रम गरेको यहाँनिर।
हजुर हजुर हजुर। पक्कै पनि पछिल्लो समय चाहिँ तपाईँहरू हुँदाखेरि हाम्रो विज्ञान लिम्बू हुनुहुन्छ, उहाँ चाहिँ स्टिल डेक बिछ्याउँदादेखिको चाहिँ तपाईँहरूले ठुलो सहयोग गर्नुभयो उहाँलाई।
हजुर
उहाँ त अब धेरै अनुभवी व्यक्तित्व होइन, तर अनुभवी व्यक्तित्वलाई पनि सहायता चाहिन्छ नि त होइन?
हजुर
त्यो तपाईँहरूले धेरै ठुलो भूमिका निभाउनु भयो भन्ने कुरा पनि छ क्या।
हजुर, चाहिन्छ त। अब उहाँले त अब 15 वर्ष काँतेरीमा काम गर्नुभएको रहेछ, अनुभवी मान्छे। उहाँको अन्डरमा रहेर अथवा उहाँको मातहतमा होइन, उहाँले भाइहरू यसो गर है भने उहाँको साथमा उहाँलाई सघाउनु पाउँदाखेरि चाहिँ धेरै खुसी भयो क्या। सिप पनि सिक्यो हर्कबादले चाहिँ होइन।
सिप पनि सिक्यो।
मान्छेले अब क्युआर पार्टी के भन्नु हरेक भन्छन् होइन, हर्कबादले चाहिँ विद्यालयले नदिएको ज्ञान चाहिँ हर्कबादले दिएको छ, विद्यालयले नदिएको सिप हर्कबादले दिएको छ, म चाहिँ यो भन्छु।
हजुर हजुर।
अनि त्यही भएर
भनेपछि आजको दिनमा विद्यालयमा सिक्ने शिक्षाभन्दा त्यहाँ नदिएका शिक्षा मध्येमा यिनीहरू हो नि, हर्कबादले दिएको छ अथवा हर्क साम्पाङको भिजनले चाहिँ हामीलाई सिकाएको छ, त्यो पाठ सिकाएको छ, त्यो भन्दै हुनुहुन्छ तपाईँ?
सिकाएको छ। हजुर, त्यही हो, विद्यालयले नदिएको सिप र ज्ञान चाहिँ हर्कबादले दिन्छ र दिएको छ। विज्ञान दाजु त अब धेरै पुरानो मान्छे, उहाँ जतिको साथमा रहेर काम गर्नु पाउँदा अझ धेरै खुसी लाग्यो।
हजुर।
अब चाहिँ अर्को प्रोजेक्ट पनि यस्तो पुल श्रमदान भयो भने अथवा कुनै ठाउँमा पुल बनिँदैछ भने त्यहाँ गएर चाहिँ म पनि योग्य छु, यतिको चाहिँ म पनि सक्छु है भन्ने चाहिँ एउटा काम खोज्न पनि पाइयो क्या, काम खोज्न पनि पाइयो।
आइडिया। हो हो हो, पाइयो,
म लेबरै मात्र पनि गर्छु, कति दिनुहुन्छ भनेर भोलि गएर चाहिँ काम खोज्न पनि सक्ने भयो क्या।
सक्ने भयो।
त्योभन्दा पहिला चाहिँ यस्तो थिएन, कसरी अब बन्छ होला र नट कसरी कस्नु, जालीको प्रक्रिया के हो, लट्ठाको प्रक्रिया के हो, यो थाहा थिएन पहिला।
हजुर। हो, थिएन।
यहाँ आएर सिप पनि सिक्यो। त्यही भएर हर्कबादले चाहिँ विद्यालयले नदिएको सिप र ज्ञान चाहिँ हर्कबादमा पाइन्छ है भन्ने चाहिँ मेरो लागि चाहिँ उदाहरण ठुलो बनेको छ।
हजुर हजुर। अन्तमा आम जनताहरूलाई के भन्न चाहनुहुन्छ?
आम जनताहरूलाई अब चाहिँ यही भन्छु म होइन, धेरै वर्ष पुरानो राजनीति धेरै हेरियो, हुन त मेरो उमेर अहिले भनेको लगभग जेनजी पुस्तामै छ र पनि सुन्दै आएको र हेर्दै आएको यत्रो वर्ष पुग्दा पनि त खासै रोजगारमूलक त अब विद्यालयमै छैन। विद्यालयले दिने अब 10 वर्ष 12 वर्ष पढ्दा पनि एउटै विषय मात्रै पढाउँछ क्या, कसले कविता कुन लेख्यो, के लेख्यो, कहिले लेख्यो मात्रै सिकाउँछ।
हो
त्यो व्यवहारिक रूपमा ज्ञान अब सामान्यतया गुन्द्रुक पनि कसरी बनाउने भन्ने कुरा चाहिँ त्यो पाठमा मात्रै पढाउँछ, त्यसलाई चाहिँ लागू गर्दैन क्या, प्र्याक्टिकली रूपमा त्यसलाई चाहिँ लागू गर्दैन।
हो, व्यवहारिक रूपमा चाहिँ
त्यही भएर नेपालको अब शिक्षाको व्यवस्था यस्तो नराम्रो छ होइन। त्यही भएर म आम जनता नेपाली बुवाहरूलाई के भन्छु भने आफ्नो जे छ सक्दो होइन, सके आर्थिकले सहयोग गरौँ हर्कबादमा रहेर होइन, हर्कबादको सिद्धान्तलाई सहयोग यति गरौँ कि भोलि गएर इतिहास रचियोस् र यो देश पनि चाँडै बनियोस् क्या।
म त्यही भन्छु आमा बुवाहरूलाई चाहिँ, तपाईँहरू अब हिजोको जस्तो मासु भातमा नबिक्नुहोस्। तपाईँहरूको गलत एउटा निर्णयले होइन, हामीले पनि हामी छोराछोरी नातिहरू पनि दुःख पाएको छौँ।
हजुर,
अब चाहिँ सही निर्णय लिनुहोस्, तपाईँको एकमत सही ठाउँमा जाओस्, तपाईँको एउटा सोच सही ठाउँमा जाओस् होइन। त्यही भन्न चाहन्छु। पहिला विकल्प थिएन होला, पहिला हर्क साम्पाङ आउनु भएको थिएन, हर्कवाद आएको थिएन, त्यो विकल्प थिएन।
थिएन।
तर अहिले चाहिँ विकल्प होइन, अन्तिम विकल्प नै हर्क साम्पाङ र श्रम संस्कृति पार्टी मात्रै हो। आम जनताहरूलाई म यही भन्न चाहन्छु, तपाईँहरू सबैजना आफ्नो गाउँठाउँमा रहेर हर्कवाद अथवा हर्क साम्पाङको सिद्धान्तलाई तपाईँहरूले साथ र सहयोग दिनुहोस्। हामी जस्तो जेन्जी युवा भोलि गएर फेरि आउने पुस्ताले दुःख नपाओस्। म सबैजनालाई तपाईँको मिडियाबाट यही जानकारी गराउन चाहन्छु।
हस्, धेरै धेरै धन्यवाद।
हुन्छ।
सम्पूर्ण दर्शकवृन्द, यति बेला तपाईँले यहाँ देख्न सक्नुहुनेछ, यति बेला बाटो सफा गर्ने काम चाहिँ धमाधम अगाडि बढिसकेको छ। तपाईँहरूले यति बेला यहाँ देख्न सक्नुहुनेछ। ल है, यति बेला यहाँ भएका सामानहरूलाई पनि यति बेला उहाँहरूले माथि व्यवस्थापन गर्ने काम गरिराख्नु भएको छ।
यो ल्याएर झार होइन, झार उठाएर ठ्याक्कै यो चाहिँ उता झार्नुपर्छ फेरि।
आकाश तल भएको मान्छे पो सर्छ, नमाथितिर त झोला सोला न साथीले त।
ल है, यसरी बाटो सफा गर्ने काम धमाधम सुरु भइसकेको छ साथीहरू।
हजुर। अँ, कहाँ चाहिँ कहाँ लाउनु पर्ने?
यो चाहिँ होइन कि यहाँ चाहिँ भत्किन्छ कि पानी झरेको।
अब यताबाट पनि झरेको रहेछ।
यसरी बाटो सफा गर्ने काम
त्यसलाई ढुङ्गाको भित्रैमा राखिन्छ।
भइरहेको छ। हामी एकैछिन पछाडि देखाउनेछौँ। यहाँ निकै नै बाटो अहिले सुरुवात चरणमै निकै सुन्दर देखिन थालिसकेको छ। ल यसरी बाटो बनाउने काम भइसकेको छ साथीहरू। ल सम्पूर्ण दर्शकवृन्द, यति बेला हेर्दा हेर्दै उहाँहरूले बाटो अत्यन्तै सुन्दर बाटो बनाइसक्नु भएछ। ल हेर्नुहोस् हौ, आहा, ल हेर्नुहोस् त, ए ल गर्नु न नगर्नु भन्ने कुरामा चाहिँ धेरै फरक हुन्छ भन्ने कुरा चाहिँ हेर्नुहोस् है। ल ल यसरी अहिले निकै नै तलसम्म बाटो सफा गरेर चाहिँ उहाँहरूले लाने काम गरिसक्नु भएको छ। ल हेर्नुहोस्, यति बेला तपाईँहरूले बाटो देख्न सक्नुहुनेछ। निकै नै गजबले चाहिँ यति बेला उहाँहरूले यो बाटो सफा गर्ने काम चाहिँ गर्नुभएको छ। दर्शकवृन्द हेर्नुहोस् है ल, पुल सकिएसकेपछि यति बेला यहाँबाट पुलदेखि तल श्रम क्याम्पसम्म चाहिँ नि यो बाटो उहाँहरूले चिटिक्कै पार्ने उहाँहरूको सोच छ।
झाडु पनि लाउँदैछ।
हो, झाडुसहित झाडु पनि लगाउँदै हुनुहुन्छ, तपाईँले यहाँ देख्न सक्नुहुनेछ। यसरी यो उद्घाटनको लागि चाहिँ नि व्यापक रूपमा तयारी भइरहेको तपाईँलाई म जानकारी गराउन चाहन्छु।
त्यहाँ पनि कटान गरिसकेको रहेछ होइन।
यसरी तपाईँले यहाँ देख्न सक्नुहुनेछ।
त्यो कहाँबाट लाउने भनेको?
ल यसरी बाटोलाई चाहिँ नि सफा गर्ने काम हुँदैछ।
खोजेको है।
ल है, यस्तो छ दर्शकवृन्द। र उद्घाटनको लागि दार्चुलामा भएका श्रमदाताहरूले बाटो सफा गर्नको लागि चाहिँ नि यति बेला धुमधामका साथ चाहिँ नि लागिराख्नु भएको छ। कोही चाहिँ पारी ट्रस बनाउने काम गरिराख्नु भएको छ भने कसैले चाहिँ नि यति बेला यहाँ चाहिँ नि सफा गर्ने काम चाहिँ गरिराख्नु भएको छ। उहाँहरूले निकै वरसम्म भर्खरै सुरुवात गर्नुभएको, सफा गरिसक्नु भएको छ।
उँधो फ्याँक्नु न, त्यो त बगान झारिहाल्छ नि पछि।
यसरी झाडु लगाउँदै हुनुहुन्छ यो बाटोलाई चिटिक्क पार्नको लागि चाहिँ तपाईँले यहाँ देख्न सक्नुहुनेछ। यस्तो छ है हजुरहरू।
विष्णु भाइ,
ल हेर्दा हेर्दै बाटो तपाईँले यहाँ देख्न सक्नुहुनेछ, चिटिक्कै पारिसक्नुभयो। ल हेर्नुहोस् त, यति बेला भित्ताको झारहरू उखाल्ने काम यसरी टक्कसँगले चाहिँ गरिराख्नु भएको छ। यहाँ हाम्रो सोना दिदी हुनुहुन्छ, उहाँ काभ्रेबाट दुई दुईपल्ट आएर चाहिँ उहाँले चाहिँ दार्चुलाको पुल निर्माण सम्पन्नमा चाहिँ उहाँको ठुलो योगदान दिइरहनु भएको छ। ल सम्पूर्ण दर्शकवृन्द, तपाईँहरूलाई यो भिडियो अन्तिममा देखाउँदै म दिपेश याम्फो पनि आजलाई बिदा हुन चाहन्छु। सबैको जय होस्, जय दार्चुला।